1:47:09 सम्म रहेको छ। त्यस्तै कालबार बेलाको समय 1:47:49:09 देखि 3:25:53 सम्म रहेको छ। आज विशेष त्यस्तो दिन दिवस कुनै चाड पर्व केही पनि नपरेको जानकारी यहाँहरूलाई गराउँदछु र सिधै म राशिफलतर्फ प्रवेश गर्न चाहन्छु। आजको राशिफल यस प्रकार रहेको छ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिको राशिफल। मेष राशि पेसा व्यवसायप्रति समर्पित हुन जाँगर चल्नेछ। परिवारको साथले गर्दा कर्मशीलतामा वृद्धि हुन जानेछ। भाग्यको साथ रहेकाले वाणिज्य व्यापार तथा व्यवसायजन्यमा संलग्नहरूलाई फाइदा मिल्नेछ। सेयर बजार भने अनुकूल बन्ने योग परेको छ। त्यस्तै वृष राशि सचेत रहेर मात्र पाइला चाल्नुहोला। रोजगारी तथा व्यवसायमा समस्या देखा पर्न सक्छ। साझेदारीमा गरिएका काममा पनि समस्याहरू देखा पर्न सक्छन् भने सेयर बजार क्षेत्र पनि सकारात्मक बन्न पुग्नेछ। मिथुन राशि भाग्यको साथ रहेकाले मनोबल बलियो हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। थोरै मेहनतबाट पनि धेरै फाइदा मिल्न पुग्नेछ। तर मनमा भने अत्याधिक धेरै दुविधाहरू एकपछि अर्को गर्दै आउनेछन्। साझेदारीमा गरिएका काममा विवाद देखिन सक्छ। सेयर बजार भने अनुकूल रहनेछ। कर्कट राशि आम्दानीमा वृद्धि देखा पर्न जानेछ। पेसागत जीवन औसतमा शुभ अवस्थामा रहनेछ। तर साझेदारीमा गरिएका कामहरूमा भने समस्याहरू देखा पर्न जानेछन्। आत्मबल उच्च भएको व्यक्तित्व बनिनेछ। यो सँगै रिसा व्यक्तित्व हुने भएकाले संयमित रहेर काम गर्नुहोला। सेयर बजार भने कर्कट राशिका लगानीकर्ताहरूको लागि अनुकूल देखिएको छ। सिंह राशि पारिवारिक जिम्मेवारी लिएर नेतृत्व लिनुपर्नेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ। परिवारका सदस्यहरूले विश्वास गर्नेछन्। मनमा भने निराशाले च्याप्नेछ, जसले गर्दा उत्साह र उमङ्गको कमी हुन जाँदा अल्छी व्यक्तित्व बनिने योग छ। सेयर बजार भने औसत अवस्थामा रहेको छ। कन्या राशि मनोबल उच्च हुनेछ। कसैसँग नडराउने व्यक्तित्व हुनेछ। असाध्यै कडा खाले व्यक्तित्व हुने भएकाले आफूभन्दा सानाले भन्नुपर्ने कुराहरू पनि स्पष्ट रूपमा भन्न हिचकिचाउनेछन्। रिस पनि असाध्यै धेरै उठ्ने भएकाले त्यसबारेमा संयमित रहनुपर्ने अवस्था देखिएको छ। सेयर बजार पनि अनुकूल रहेको छैन। तुला राशि पेसागत जीवनमा आँटेका कामहरू अघि बढ्नेछ, तर आफूले खेलेको भूमिका अनुसार कदर भने कम मात्र हुनेछ। सामान्यतया बोलीको प्रभाव बढ्नेछ, तर कतिपय अवस्थामा बोली आवश्यकता भन्दा बढी अप्रत्याशित कडा देखा पर्ने भएकाले यसबारेमा विचार पुर्याउनुहोला। सेयर बजार भने सकारात्मक रहेको देखिन्छ। वृश्चिक राशि संयमित भएर पाइला चाल्नुपर्ने समय छ। मनोबलको पनि केही कमी हुन जानेछ। शारीरिक थकान देखा पर्नेछ। मांसपेशी दुख्ने र रगत सम्बन्धी समस्याले दुःख दिनेछ। साथै मनमा निराशाजनक भावले सताउन थाल्नेछ। सेयर बजार भने औसत अवस्थाको रहेको छ। धनु राशि आम्दानीमा गिरावट आउनेछ। भाग्यको साथ नरहेकाले सङ्घर्ष धेरै तर प्रतिफल कम प्राप्त हुँदा मनमा निराशा छाउनेछ। धेरै महत्त्वपूर्ण काममा हात हाल्ने समय उचित छैन। पेसागत जीवनमा केही समस्याहरू उत्पन्न हुने भएकाले तीसँग जुझ्नुपर्ने अवस्था आइपरेको छ। सेयर बजार भने प्रतिकूल रहेको देखिन्छ। मकर राशि परिवारमा तनावपूर्ण वातावरण देखा पर्नेछ। मनमा उदासीनता बढी हुनेछ। दाम्पत्य जीवनमा राम्रो गर्न खोज्दा खोज्दै पनि नकारात्मक नतिजा आउनेछ। अत्यन्त कडा प्रकृतिको व्यक्तित्व हुन पुग्दा विषयवस्तु बिग्रिन पुग्ने भएकाले यसबारेमा ध्यान दिनुहोला। रिस पनि धेरै उठ्ने भएकाले संयमित रहनुहोला। सेयर बजार भने अनुकूल रहेको छ। कुम्भ राशि पेसागत जीवनमा विवाद देखा पर्ने भएकाले संयमित रहेर पाइला चाल्नुहोला। व्यापार बिजनेस गर्नेहरूले अहिले धेरै जोखिम उठाउने बारेको निर्णय लिने बेला भएको छैन। जागिरमा रहेकाहरूको हकमा भने समय केही औसत देखिन्छ। बोलीमा कडापन आउने हुँदा आफैलाई घाटा हुन जानेछ। सेयर बजार भने औसत अवस्थामा रहेको छ। मीन राशि आफ्नो लक्ष्य प्रतिको ऊर्जामा वृद्धि हुनेछ भने लक्ष्यहरू प्राप्ति हुने नतिजातर्फ जान लागेको सङ्केत मिल्नेछ। मेहनत र पराक्रमी स्वभाव हुनेछ। जीवनसाथीको सल्लाहमा काम गरेमा फाइदा हुनेछ, तर भाग्यको साथ कम भएकाले नतिजा केही ढिलो गरी भएको आभास हुनेछ। यात्रामा निस्कँदा सतर्कताको आवश्यकता बढी देखिन्छ। सेयर बजार भने धेरै नै राम्रो रहेको छ भन्दै आजको पञ्चाङ्ग र राशिफल सेक्सनलाई मैले यहीँ बिट मार्दछु। योभन्दा पछाडिको सेक्सन राजु सरले समाचार लिएर आउनुहुनेछ भन्दै सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि स्वागत छ सबैलाई लदरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। स्वास्थ्य प्रतिकूलताका साथ पनि आज समाचार पढ्ने कोसिस गर्नेछु। त्यति पूर्ण रूपमा ठिक भइसकेको भने होइन। कसै कसैलाई ठिक भयो भनेर भन्नुभएको छ भने पनि धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको पहिलो प्रहर सकिएको छ। आजको दिन राशिफल र पञ्चाङ्गहरू अब विभिन्न पत्रपत्रिकामा छापिएका बेग्रल्ती समाचारहरू छन्, जति पढे पनि सकिने समाचारहरू छैनन् र पनि सकेसम्म तिनीहरूलाई म समेट्ने कोसिस गर्नेछु। जति लिस्टिङ गरे पनि थोरै छन् आजका समाचारहरू, यति धेरै छन् कि पढेर कहिल्यै सकिने स्थिति छैन। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। संसदमा नौलो अभ्यास, जेलबाट झिकाएर कैदीबन्दीसँग सोधपुछ भन्ने शीर्षकको यो पहिलो खबर छ। सहकारीको रकम अपचलनबारे छानबिन गरिरहेको संसदीय विशेष समितिले धमाधम कैदीबन्दीहरूसँग सोधपुछ गरिरहेको छ। संसदीय विशेष समितिकी सचिव बबिता मिश्रका अनुसार विभिन्न सहकारीमा आबद्ध रहेका उनीहरूलाई जेलबाट झिकाएर सोधपुछ गरिएको हो। शनिबार 4 जना कैदीबन्दीलाई समितिको सिंहदरबार स्थित कार्यालयमा झिकाइएको थियो। आज सोमबार civil saving and credit cooperative का ठगीका अभियुक्त इच्छाराज तामाङ, राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती र कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका सञ्चालक हिमालय विक्रम मल्ल ठकुरीलाई डिल्ली बजार कारागारबाट झिकाएर सोधपुछ गरिएको हो। शनिबार पशुपति बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष सिबी लामा भनिने चन्द्रबहादुर तामाङलाई पनि केन्द्रीय कारागार जगन्नाथ देवलबाट संसदीय समितिमा झिकाइएको थियो। नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुमन सुब्बा, शिवशिखर बहुद्देशीय सहकारी संस्थाका कौशलटारका भक्तपुरका सेयर सदस्य तथा ऋणी केदारनाथ शर्माकी श्रीमती गीता शर्मा र तुलसी बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई पनि कारागारबाट झिकाएर सोधपुछ गरिएको छ भनेर संसदीय विशेष समितिले यो कारागारबाट कैदीलाई बोलाएर सोधपुछ गरेको कुरा अनलाइन खबरले लेखेको छ। बालीमा वन्यजन्तुको रजाई गाउँ नै रित्तिने जोखिम भन्ने शीर्षकको अर्को पनि खबर छ। काभ्रेको बोप्लु गाउँपालिका 9 मा वन्यजन्तुले गरेको क्षति गरेको भन्दै हप्तै पछि निवेदन आउने गरेको छ। जङ्गली जनावरले गरेको बालीको क्षतिको विवरण सहित वडा कार्यालयमा स्थानीय किसानले निवेदन दिन थालेका छन्। बाली त सखा पार्यो पार्यो, अब मान्छेकै ज्यान जाने खतरा हुन थालिसक्यो, वडा अध्यक्ष दलबहादुर तामाङ भन्छन्। साँझ बिहान स्यालको आतंकले गर्दा एक्लै हिँड्न पनि हैरान भएको छ। तामाङका अनुसार अहिले बाँदर, स्याल, धुम्सी र बँदेलको मुख्य समस्या छ। मकैको सिजन भएर बाँदरको धेरै आतंक छ। स्याल पनि पछिल्लो समय बढेको छ। यो महिना मात्रै वडामा 5-6 वटा निवेदन आइसकेको उनले बताउँछन्। पहिले पहिले प्लास्टिकको बन्दुक पड्काएर भगाउने गरिन्थ्यो, तर अहिले पनि त्यसले काम गरेन। त्यसले बाँदर अटेर भइसकेको छ भनेर बाँदर पनि अटेर भयो भनेर प्लास्टिकको गोलीले पनि काम गरेन भन्ने कुराहरू आयो। अब हामी जान्छौँ सेयर बजारकै खबर, अनलाइन खबरका केही खबरहरू मध्येको टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर हिजोको खबरलाई आधार मानेर अनि सिधै म डेटामा जान्छु। हिजोको सेयर बजारमा टप 10 ब्रोकरहरूको भनेर भनिएको छ। नासा 58ले 170.12 को करोडको खरिदमा 192.20ले बेचेछ भनेको झन्डै 22 करोडले बढी बिक्री रहेछ। 58को इम्पेरियल 45 110ले खरिद गर्दा 100को बिक्री छ, खरिदमा 45 छ। अनलाइन 49 हेऱ्यो भने 101 करोडको खरिदमा 104 करोडको बिक्री छ। अनलाइनको थोरै बिक्री बढी देखियो। भिजन 34 हेऱ्यो भने 91को खरिदमा 100को बिक्री छ। भिजन 34 पनि थोरै बिक्री बढी देखियो। डाइनामिक 44 हेऱ्यो भने 94को खरिदमा 91 बिक्री देखियो भनेको 44 थोरै खरिद बढी रहेछ। शनि 42 हेर्दा 97को खरिदमा 87को बिक्री छ भनेको 42 नम्बरबाट पनि खरिदमै जोड दिएको रहेछ। आर्यतारा 57मा 89को खरिदमा 79को बिक्री छ भनेको 57 खरिदमै जोड दियो। दिप्सिका 38 हेऱ्यो भने 66को खरिदमा 70को बिक्री छ भनेको दिप्सिका 38 बिक्रीमा बढी जोड दियो देखियो। 17 नम्बर एबिसी के गरेछ भने 64.30 भनेको झन्डै 65को खरिदमा 68को बिक्री छ भनेको 17 नम्बरबाट थोरै बढी बिक्री देखियो। अग्रवाल 6 नम्बरको हेऱ्यो भने 61को खरिदमा 61कै बिक्री छ। लगभग लगभग अग्रवाल 6 नम्बर चाहिँ बिक्री र खरिद उस्तै उस्तै देखिएको छ यो हिजोको ब्रोकरको डेटा हेर्दा। 27 अर्ब नाग्यो सेयर बजार, 27 अर्ब नाग्यो सेयर कारोबार, नेप्से 30 महिनाकै उच्च बिन्दुमा भनेर अनलाइन खबरले समाचार लेखेको छ। सेयर कारोबार रकममा अघिल्लो दिन बनेको रेकर्ड सोमबार नै तोडिएको छ। यस दिन 27 अर्ब 40 करोड रुपियाँको सेयर कारोबार भएको छ।
यसअघि हिजो आइतबार 25 अर्ब 27 करोड कारोबार भएको थियो। कारोबार रकमले नयाँ रेकर्ड बनाउँदा सोमबार नेप्से परिसूचक 70.81 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2931 अङ्कमा कायम भएको छ। यो अङ्क 30 महिना यताकै अर्थात् 2078 माघ यताकै उच्च हो भनेर यो अनलाइन खबरले भनेको छ। प्राधिकरणलाई यशोदा फुड्सले भन्यो ट्रङ्क लाइनको महसुल तिरेका होइनौ भनेर। यो अस्तिदेखि 3-4वटा कम्पनीले बिजुलीको बिल तिर्यो भनेर धेरै समाचारहरू आएको थियो। भैरवा स्थित यशोदा फुड्स प्रणालीले आफूहरूले डेडिकेटेड लाइनको बक्यौता महसुल नतिरेको बताएका छन्। केही दिन अघि नेपाल विद्युत प्राधिकरणले यशोदा फुड्स प्रणाली लगायतका चार उद्योगले डेडिकेटेड एवं ट्रङ्क लाइनको बक्यौता भुक्तानी गरेको दावी गरेको थियो। तर दैनिक उपभोग्य खाद्यवस्तु उत्पादन गरी बजार पठाउनु पर्ने उद्योगलाई पैसा नतिरेर लाइन काट्ने भनेर प्राधिकरण धम्कीपूर्ण पत्र पठाएपछि उद्योगले नियमित रूपमा विद्युत महसुलमा थप रकम भुक्तानी गरेको उद्योगले जनाएको छ। तर विद्युत प्राधिकरणले सो रकमलाई प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिरेको भनी मिलान गरेकोमा त्यसमा उद्योगको असहमति रहेको उसले जनाएको छ भनेर यशोदा फुड्सले भनेछ। मैले ट्रङ्क लाइनको पैसा तिरेको चाहिँ होइन, रेगुलर महसुल हो भनेर भनेको रहेछ। मर्जपछि बनेको सूर्यज्योति लाइफ इन्सुरेन्सको नाफा 146%ले बढ्यो भनेर भनिएको छ। मर्जपछि एकीकृत व्यवसायको वित्तीय विवरण आउँदा सूर्यज्योति लाइफ इन्सुरेन्सको नाफा उच्च दरले बढेको देखिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 39 करोड 65 लाख रुपियाँ छ। अघिल्लो आर्थिक वर्ष 79-80मा 16 करोड 11 लाख रुपियाँ थियो। कम्पनीको खुद नाफा 146%ले बढेको देखिएको छ भनेर यो सूर्यज्योति लाइफ इन्सुरेन्सको नाफा 146%ले बढ्यो भन्ने खबर अनलाइन खबरले छापेको छ। एक घन्टामै 8.5 अर्बको सेयर कारोबार नेप्सेले नाग्यो 2900 भनेर हिजो कारोबार हुँदा हुँदै 12 बजेको आसपासको समाचार बनेको रहेछ। सेयरका बजारमा एक घन्टामै 8.5 अर्ब रुपियाँको कारोबार भएको छ। दिउँसो 12 बजेसम्म 8 अर्ब 50 करोडको कारोबार भएको थियो। यो समयसम्म नेप्से परिसूचक 67 अङ्क बढेर 2927मा कायम भएको थियो। एक घन्टाको अवधिमा ब्याङ्किङ 3.45, विकास ब्याङ्क 1.78, फाइनेन्स 2.26, होटल पर्यटन 5.20, हाइड्रो पावर 2.25 गर्दै गर्दै बढेका थिए भनेर एक घन्टाको कारोबारलाई आधार मानेर अनलाइन खबरले लेखेको रहेछ भन्दै आजका लागि अनलाइन खबरलाई यति नै। यसपछि हामी 20 सालका केही समाचारतिर लाग्छौँ। समृद्धि फाइनान्स खराब कर्जा 5 गुणा बढेर 20% पुग्यो। घाटा चुलिँदा इपिएस रु 11.57ले ऋणात्मक, सेयर मूल्यमा चाहिँ उछाल भन्ने शीर्षकको 20 सालको खबर छ। नेपालको सेयर बजारमा सूचीकृत वित्त कम्पनीहरूमध्ये निकै कमजोर अवस्थाको समृद्धि फाइनान्स निरन्तर ओह्रालो लागिरहेको छ। समस्याग्रस्त बनेपछि एउटा टिम बनाएर नेपाल राष्ट्र ब्याङ्कले यसलाई सञ्चालनको लागि जिम्मा दिएको केही वर्ष हुँदा समेत कम्पनीका प्रमुख वित्तीय सूचकमा ठूलो परिवर्तन ल्याउन भने सकेको छैन। कमजोर व्यवस्थापनका कारण यी कम्पनीहरूको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ। यसको पछिल्लो उदाहरणको रूपमा आर्थिक वर्ष 80-81 को चौथो त्रैमासिक रिपोर्टलाई समेत लिन सकिन्छ। समृद्धि फाइनेन्सले चौथो त्रैमाससम्म 9 करोड 52 लाख बढी खुद घाटा बेहोरेको छ। यस्तो घाटा अघिल्लो वर्षको यही अवधिमा 7 करोड 26 लाख रुपियाँ रहेको थियो। यसरी कम्पनीको व्यवस्थापन असक्षम भन्दा घाटा घट्नुको साटो बढिरहेको देखिएको छ। घाटा बढेको कारण गत यही वर्षको अवधिमा 9.95 रुपियाँले ऋणात्मक रहेको प्रति सेयर आम्दानी पनि थप घटेर 11 रुपियाँ 57 पैसाले ऋणात्मक बनेको छ भनेर यो समृद्धि फाइनेन्सको विषयमा विशाल समाचार बनाएको रहेछ। अब लागौँ अर्को खबरतर्फ। नेपाल टेलिकमको सेयर बुलिस सेन्टिमेन्टमा चल्दै कतिसम्म पुग्ला सेयर भाउ भनेर भनिएको रहेछ, जसमा फिबोनाची लगाइएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न नेपाल टेलिकमको सेयरको हो जस्तो देखिन्छ हेर्दाखेरि, र हायर हाई देखाउँदा अघिल्लो पटकको टप हाराहारीसम्म धर्को तानेर देखाइयो। धर्को त हो, जता ताने गइहाल्छ। नेपाल टेलिकम औपचारिक रूपमा 2032 सालमा नेपाल टेली कर्पोरेसन नामले स्थापित कम्पनी हो। यो कम्पनी पछि 2061 साल वैशाख 1मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनटिसीका रूपमा कम्पनी ऐन 2053 अनुसार परिणत भएको हो। नेपालको एकमात्रै सरकारी स्वामित्वको रहेको यो कम्पनी सर्वसाधारणलाई दूरसञ्चार र पछिल्लो पटक इन्टरनेट सेवा सुविधा दिँदै आएको छ। यो कम्पनीमा 91.52% संस्थापक र 8.48% साधारण सेयरको सर्वसाधारणको सेयर स्वामित्व रहेको छ। यो कम्पनीमा अधिकांश संस्थापकको सेयर सरकारी स्वामित्वको रहेको छ। आधारभूत पक्ष हेर्दा गत आर्थिक वर्षको चौथो त्रैमासिक वर्षको तेस्रो त्रैमासिक विवरण अनुसार कम्पनीको चुक्ता पुँजी 18 अर्ब रुपियाँ र जगेडामा 74 अर्ब 33 करोड रुपियाँ रहेको छ। यो सँगै कम्पनीको कुल पुँजी 92 अर्ब 37 करोड रुपियाँ रहेको छ। समीक्षा अवधिमा कम्पनीले 5 अर्ब 59 करोड रुपियाँ खुद मुनाफा आर्जन गर्न सफल भएको छ। कम्पनीको प्रतिशत आम्दानी 41 रुपियाँ 44 पैसा, मूल्य आम्दानी अनुपात 24.50 गुणा। नेटवर्थ हेऱ्यो भने 513 रुपियाँ र प्रतिशत कुल सम्पत्तिको मूल्य 874 रुपियाँ रहेको छ। कम्पनीको रिटर्न अन इक्विटी 8.08% रहेको, अघिल्लो वर्ष यही अवधिको तुलनामा कम्पनीको रिटर्न अन इक्विटी 4.63%ले बढी हो। पछिल्लो 10 वर्षमा कम्पनीको औसत वार्षिक लाभांश दर 47% रहेको छ। कम्पनीले धेरै जसो नगद लाभांशमै जोड दिएको छ। प्राविधिक पक्ष हेऱ्यौँ भने फियर एन्ड ग्रिड मिटरको आधारमा यो कम्पनी हाल स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ। फियर एन्ड ग्रिड मिटरमा 20 भन्दा तल रहेमा स्ट्रङ बेरिस र 80 भन्दा माथि लागेमा स्ट्रङ बुलिस भन्ने बुझिन्छ। यी आधारमा यो कम्पनीको हाल स्ट्रङ बुलिस सेन्टिमेन्टमा रहेको छ। कम्पनीले 52 साताको उच्च मूल्य प्रति किता 1124 रुपियाँ र न्यूनतम मूल्य 807 रुपियाँ रहेको छ। बोलिङ्जर ब्यान्डको आधारमा यो कम्पनीको सेयर भाउ हाल अप्पर ब्यान्डसँगै हिँडिरहेको छ। यो भनेको कम्पनीको सेयर भाउ बुलिस ट्रेन्डमा चलेको हो भन्ने बुझिन्छ। म्याग्दीमा पनि बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू पनि सकारात्मक र लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरबोर्ड जोनमा चलिरहेको छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुने मूल्यको उतार चढाव निकाल्न सकिन्छ। बढेमा प्रतिरोध 3 हेऱ्यो भने 1302, प्रतिरोध 2 1160, प्रतिरोध 1083, पिभोट पोइन्ट 941। सपोर्ट घट्यो भने 1 नम्बर घटेमा सपोर्ट 1 नम्बरमा 864, सपोर्ट 2 702, सपोर्ट 3 645। आधारभूत रूपमा नेपाल टेलिकम बलियो र मजबुत कम्पनीको रूपमा रहेको देखिन्छ। कम्पनीको कुल पुँजी 92 अर्ब रुपियाँ पुगेको छ। कम्पनीको 10 वर्षको औसत लाभांश दर 46% रहेको छ। प्राविधिक रूपमा कम्पनीको सेयर भाउलाई इलिट वेब मार्फत निहाल्दा हाल सानो समयावधिको तेस्रो वेब चल्दै गरेको छ, जसले सेयरको भाउ 1400 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। यसपछि केही करेक्सन आएर अहिलेको मूलमा पनि यस कम्पनीको सेयर भाउ 1600 भन्दा माथि पुग्न सक्ने इलिट वेब मार्फत कम्पनीको सेयर मूल्यले तय गर्दै गरेको वेबका आधारमा अनुमान लगाउन सकिन्छ। स्मरण रहोस्, अघिल्लो बुलमा यस कम्पनीको सेयर भाउ 1800 रुपियाँसम्म पुगेको थियो भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी विश्लेषण गरेको आधारमा ड्याम्मै किन र बेच चाहिँ नगर्नुहोस् भनेर भन्नुभयो। आज पनि नेप्सेमा उच्च कारोबारसहित उछाल, जानकार भन्छन् 3200को बिन्दुसम्मको बढाइ त स्वाभाविक नै हो नि भनेर भन्नुभएको छ। साताको दोस्रो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको उछाल आयो। नेप्से परिसूचक 2.47% अर्थात् 70.81 अङ्कले बढेर 2931.65 बिन्दुमा पुग्यो भनेर भनिएको छ। आजको बजारका जानकार अजय सिंह थापा जय शम्भु भन्नुहुन्छ, आजको बजारको अवस्थालाई हेर्दा कारोबारले अल टाइम हाई बनाएकोमा परिसूचक पनि छिट्टै अल टाइम हाई बनाउने देखिन्छ। अहिले नाफा बुक गरेकाहरू पनि सेक्टर परिवर्तन गर्दै बजार प्रवेश गरिरहेका छन् भनेर भन्नुभएको छ। के अन्य लगानी क्षेत्रहरू सङ्कुचित नै रहेको अवस्थामा व्यापारीदेखि गृहिणीसम्म सेयर बजारमा प्रवेश गरेको र बजार बढे तापनि अझै जोखिम नभएको उनी बताउँछन्। अर्का बजारका जानकार महेश रिजाल भन्छन्, संस्थागत लगानीकर्ताहरू बजार छिर्दा कारोबार र भोल्युम दुवै बढेको बताउँछन्। यो बढाइलाई प्राकृतिक मान्न सकिन्छ। लगानीकर्ताको मनोबल निहाल्दा बजारको यो यात्रा 3200 बिन्दुसम्म स्वाभाविक रहेको देखिन्छ। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये दुईवटा बाहेक अन्य सबैमा हरियाली छाएको छ। आज जीवन बिमा समूहमा सर्वाधिक उछाल आएको छ। यो समूह आज 5.85%ले बढेर 14,759.15 बिन्दुमा पुगेको छ। ब्याङ्किङ समूह 2.95%, विकास ब्याङ्क 3, वित्त समूह 4.81 गर्दै गर्दै बढेका छन् र केही घटेका छन् मात्र भनियो। धेरै कमाउने गुमाउने कम्पनी पनि यसमा उल्लेख गरिएको छ भन्दै विशाललाई आज यति नै। यसपछि हामी केही नेपाली पैसाका समाचारहरूतिर लाग्छौँ। एनएमबी लघुवित्त 5 करोड 33 लाख रुपियाँ नोक्सानीमा भनेर भनिएको छ। हिजो रिपोर्ट, आज तात्तातै रिपोर्ट आएको रहेछ। चौथो क्वार्टरमा कुनै सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ हेऱ्यो भने 7.5%ले घटोत्तरी छ। रिटर्न अर्निङ हेर्दा अघिल्लो वर्ष 55 54 माइनसमा थियो, अहिले माइनस 50 567। रिटर्न अर्निङ माइनस पनि डेन्जर माइनस भएछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 14%ले घटेको छ। Loan and advance to customer झन् 9.16%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 18.08%ले घटेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने त्यो पनि झन्डै 18%ले घटेको छ। हस्, हुन्छ, हस्, धन्यवाद, म हेर्छु। इम्पेयरमेन्ट चार्ज रिभर्सल हेऱ्यो भने अघिल्लो वर्ष माइनस 64 731 रहेछ, अहिले माइनस 11 093, माइनस चाहिँ कम गर्न सफल भएछ। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 4.5%ले घटेको देखिन्छ। अपरेटिङ प्रफिट हेर्दा माइनस 41 336 अघिल्लो वर्ष, अहिले माइनस 53 798। यस्तो तालको रिपोर्ट छ तेरिका जिन्दगीमा।
अब अर्कोतिर जाउँ, अपरेटिङ प्रफिट हेरिसकियो। नेट प्रफिट हेऱ्यो भने -46,120, यता -53,390। यसको सिइओलाई चाहिँ ल फुलमाला लगाइदिनु पर्ने हो र फोटो खिचेर आउनुपर्ने हो। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने -41,688 छ, कुरा गरी साध्य छैन। कस्ट अफ फन्ड प्राइस चाहिँ कति रहेछ यसको थाहा भएन। डिपिएस ताल त्यस्तै छ। कस्ट अफ फन्ड हेऱ्यो भने अघिल्लो वर्षभन्दा झन्डै 0.66%ले घटोत्तरी रहेछ। एनपिएल हेऱ्यो भने अघिल्लो वर्ष 9.54 थियो, अहिले 6.35। एनपिएल चाहिँ घटाउन सफल भएको रहेछ। बेस रेट हेऱ्यो भने अघिल्लो वर्ष 17.5%को आसपासबाट अहिले झन् बढेछ बेस रेट है। बेस रेट सबको घट्दा यसको कसरी बढ्यो? अर्निङ पर सेयर अघिल्लो वर्ष 6 रुपियाँ 39 पैसा प्लसमा थियो, अहिले -7 रुपियाँ 40 पैसा हो। यसलाई त ल सङ्ग्रहालयमै राख्नुपर्ने भयो। नेटवर्थ पर सेयर हेऱ्यो भने 129 रुपियाँ 79 पैसा, अघिल्लो वर्षको डेटा दिएन, अहिले चाहिँ 129 रुपियाँ 79 पैसा रहेछ। ल है लगानीकर्ताहरू गएर फोटो खिचेर फ्रेममा हालेर यसको सिइओलाई राख्नु पऱ्यो। हेर्नुहोस्, यो एनएमबी लघुवित्तको कुरो हो। अब वरुण हाइड्रो पावरतिर लागौँ। वरुण हाइड्रो पावरको नाफा घट्यो भनिएको छ। फोर्थ क्वार्टर रिपोर्ट आएको रहेछ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। सेयर प्रिमियम हेऱ्यो भने अघिल्लो वर्ष 43,743 र यो वर्ष पनि त्यति नै छ। अदर इक्विटी हेऱ्यो भने झन्डै 15.5%ले घटेको देखियो। इन्कम फ्रम पावर सेल्स भनिएको छ, 96%को घटोत्तरी। ओहो, के भयो, बन्द थियो र? ग्रस प्रफिट हेऱ्यो भने 63,283 थियो अघिल्लो वर्ष, अहिले माइनसमा आएछ 11,849, पछाडि तिनवटा शून्य लगाउनु होला। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 30%ले घटेको देखियो। फाइनेन्सियल कस्ट झन्डै 33.5%ले घटेको देखियो। नेट प्रफिट अथवा लस हेऱ्यो भने 97.31%ले घटेको छ। 11,200को पछाडि तिनवटा शून्य थियो अघिल्लो वर्ष, अहिले 301का पछाडि तिनवटा शून्य। ओम फट स्वाहा। अर्निङ पर सेयर 0.06, नेटवर्थ धन्न 111 रुपियाँ 46 पैसा छ। लु छ्यानै भन्न त मिलेन, प्लसमै छ इपिएस, नेटवर्थ पनि प्लसमै रहेछ। के भएछ वरुण हाइड्रो पावर, किन यसरी घट्यो? अघिल्लो वर्षको डेटा भन्दा यो वर्ष ढ्याम्मै घटेछ। अब मर्जर प्रस्ताव राखेर मानुषी लघुवित्तले बोलाए साधारण सभा भन्ने कुरा छ। मानुषी लघुवित्त वित्तीय संस्थाको भदौ 7 गते विशेष साधारण सभा बस्ने भएको छ। सभामा अन्य कुनै लघुवित्त कम्पनीसँग एक आपसमा मर्ज हुने प्रस्ताव पेश हुनेछ। यसका लागि कम्पनीले सञ्चालक समितिलाई आवश्यक प्रक्रिया अगाडि बढाउन सम्पूर्ण अख्तियारी दिने प्रस्ताव पेश गर्नेछ। यस्तै सभामा कम्पनीको प्रपत्र र नियमावली संशोधन गर्ने लगायतका प्रस्ताव पनि रहेका छन्। सभा होटल प्यालिसेड रिसोर्ट सूर्यविनायक भक्तपुरमा बिहान 10:30 बजे सुरु हुनेछ। लु यो मानुषी लघुवित्तको मर्जर प्रस्ताव रहेछ। लगानीकर्तालाई केही दिन्छ कि भनेको के दिन्छ जिन्दगीमा। लघुवित्त कम्पनीको लाभांश क्षमतामा कुनको कति छ भनेर एउटा विश्लेषण रहेछ। हिजो हामीले हाइड्रो पावर र फाइनेन्सको देखेका थियौँ अथवा विकास ब्याङ्कको पनि देखेका थियौँ। आज लघुवित्तको रहेछ, जसमा माइक्रो फाइनेन्स डिभिडेन्ड क्यापेसिटी भनिएको छ। युनिक नेपाल लघुवित्त सबभन्दा धेरै भनियो डिभिडेन्ड क्यापेसिटी, त्यसपछि जीवन विकास हुँदै हुँदै आरएसडिसीसम्म छ। यसपछि माइक्रो फाइनेन्स डिभिडेन्ड क्यापेसिटीबाट थप कुराहरू पनि उल्लेख छ। ड्यास ड्यास भएका त धेरै रहेछन्, उपकार ड्यास, मिथिला ड्यास, समाज ड्यास, ड्यास भने छैन है भने अब त्यो 0.99%सम्म रहेछ। माइक्रो फाइनेन्स लभरहरूले हेर्नु होला यो नेपाली पैसाको खबर। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको सेयर स्वामित्व परिमार्जन, अब कसको हिस्सा कति भन्ने अर्को पनि खबर छ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको सेयर स्वामित्व परिमार्जन भएको छ, जसमा कम्पनीको थप 19% संस्थापक सेयर सर्वसाधारणमा सेयरमा रूपान्तरण गरिएको छ। रूपान्तरणपछि अब संस्थापक समूहको हिस्सा 51% र सर्वसाधारण समूहको हिस्सा 49% कायम भएको छ। यसअघि कम्पनीमा संस्थापक समूहको हिस्सा 70% र सर्वसाधारण समूहको हिस्सा 30% कायम रहेको थियो। अब साधारण सेयरको सङ्ख्या 2,05,01,600 किता हुने भएको छ। लु 2 करोड किता सानीमा रिलायन्स, ओम फट स्वाहा भन्नुपर्छ। हेर्नुहोस् जिन्दगीमा गाह्रो। जालपा र केएसबीएसएल को कुरो छ यो अबको समाचारमा। मर्जपछि मातृभूमि लघुवित्तको सेयर नेप्सेमा सूचीकृत, मंगलबार कतिमा खुल्छ कारोबार भन्ने शीर्षकको नेपाली पैसाको खबर छ। मातृभूमि लघुवित्त वित्तीय संस्थाको 62,83,575 किता सेयर नेप्सेमा सूचीकरण भएको छ। साबीको जालपा र किसान लघुवित्त एक आपसमा मर्ज भएपछि मातृभूमि लघुवित्तको नाममा सेयर सूचीकरण भएको हो। जालपा र किसान 1 बराबर 0.8834 सेयर स्वाप अनुपातमा मर्ज भएका हुन्। सोही स्वाप रेसियोको आधारमा कायम सेयर नेप्सेमा सूचीकृत भएको हो। यता मर्जपछि बनेको लघुवित्तको पहिलो कारोबारका लागि 1278 रुपियाँ 39 पैसा तोकिएको छ। सोही मूल्यलाई आधार मानेर मंगलबार यसको सेयर कारोबार खुल्नेछ। नेप्सेले यसको कारोबारको लागि मातृभूमि मातृ सङ्केत दिएको छ भनेर भनिएको छ यो नेपाली पैसाको खबरमा। अहिले कुन पार्टीले निजी क्षेत्रको आकांक्षा सपना र भविष्य अहिले कुन पार्टीले निजी क्षेत्रको आकांक्षा सपना र भविष्यको नेतृत्व गर्दैछ भन्ने कुरा अन्यलमा देखिएको छ भनेर विनोद चौधरीले भन्नुभएको छ। यो आज विभिन्न पत्रपत्रिकाले छापेका छन्। अहिले क्यापिटल नेपालको खबर लिन्छु मैले यसबाट। नबिल ब्याङ्कले अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने भन्ने अर्को पनि खबर रहेछ। नबिल ब्याङ्क लिमिटेडले अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने भएको छ। यस ब्याङ्कको साउन 27 गते बसेको सञ्चालन समितिको बैठकले नबिल 8% अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने निर्णय गरेको हो। उक्त प्रस्ताव पेश गर्नका लागि साथै बैठकले अधिकृत जारी र चुक्ता पुँजी वृद्धि गर्न र प्रबन्धपत्र र नियमावली संशोधन लगायतका एजेन्डाका विषयमा छलफल गर्न विशेष साधारण सभा बोलाएको छ। सभा भदौ 17 गते हुने भएको छ भनेर भनिएको छ यो नेपाली पैसाको खबरमा, जसमा धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज र सिडिएस क्लियरिङलाई पठाएको चिठी यसमै अपलोड गरिएको छ। सेयर कारोबारमा फेरि पनि बन्यो अर्को नयाँ रेकर्ड। नेप्से यसकारण सजिलै 2900 माथि पुग्यो भनेर हिजो नेप्से 2900 माथि पुग्नको सहज कारण विश्लेषण गरेको छ यो नेपाली पैसाको खबरमा। आजलाई नेपाली पैसा यति नै। अब हामी सेतोपाटीतिर लाग्छौँ। सेतोपाटीको जहाँ पाइन्छ कोदो र फापरको इटालियन मेक्सिकन परिकार भन्ने शीर्षकमा कोदो र फापरको पिज्जा देखाइएको छ। नेचुरायल क्याफे एन्ड रेस्ट्रोमा पाइने कोदो फापरको पिज्जा भनेर भनिएको छ। ललितपुर कुपन्डोलबाट बखुन्डोल जाने उकालोमै छ नेचुरायल क्याफे एन्ड रेस्ट्रो। यहाँ प्रवेश गर्ने बित्तिकै हरियाली देखिन्छ। अङ्गुरका लहरा, एभोकाडो, मौसम अनुसारका विभिन्न फलफुलका बोट बिरुवाले स्वागत गर्छन्। तीन तले घरमा फैलिएको यो रेस्टुरेन्ट पारिवारिक शैलीमा छ। भित्री सजावट सरल छ। भित्ताहरूमा नेपालका विभिन्न जिल्लाका प्रख्यात ठाउँहरू, कलात्मक चित्रहरू छन्। पहिलो तलामा आगन्तुकका लागि केही सोफा र टेबलहरू छन्। त्यही किचन र क्लाउड काउन्टर छ र सानो पुस्तकालय पनि। दोस्रो तलामा बैठक कक्ष छ जहाँ सामूहिक रूपमा बस्न मिल्ने संरचना छ। त्यही तलामा नेचुरालय आयुर्वेद एन्ड अकुपञ्चर क्लिनिक पनि छ। दोस्रो तलामा बगैँचा शैलीमा रेस्टुरेन्टको संरचना बनाइएको छ। 1.5 वर्ष अघि खुलेको यो रेस्टुरेन्टका सञ्चालक हुन् योगेन्द्र शाही। नेचुरालयको विशेषता भनेको फापर, कोदो र मकैका परिकारहरू हुन्। खास गरी इटालियन र मेक्सिकन परिकार योगेन्द्रले भन्छन्। नेपाली थाली, खाजा सेट र कन्टिनेन्टल परिकारले पनि हाम्रोमा बन्छ। यहाँको फापर चिया पनि प्रख्यात छ। सुक्खा भुटेको फापरको दानामा पानीमा उमालेपछि चिया तयार हुन्छ। यो चिया स्वास्थ्यका लागि फाइदाजनक हुने पनि उनी बताउँछन् भनेर उनको फोटो र त्यहाँ रेस्टुरेन्टको फोटो सहित यो सेतो पार्टीले लेखेको रहेछ। ल है, व्यवसाय प्रमोट गर्नु पर्यो। सेयर बजार हुर्लेर पैसा हुर्दै आएछ भने अलिअलि यता गएर खर्च गर्दा पनि मरिँदैन भनेर अन्त्यमा मैले थप्न चाहेँ। हेर्नुहोस्, सेयर बजारको कारोबारको आकार 46 खर्ब माथि, सेयर बजारको आकार 46 खर्ब माथि, अर्थतन्त्रको 81% को हाराहारी भनेर सेतो पार्टीले लेखेको रहेछ। अस्ति 28 अर्ब हुँदाखेरि चाहिँ कसैले बोलेन, हेर्नुहोस् बल्ल 81% भन्न थालेछन्। सोमबार सेयर बजारमा एकभन्दा बढी रेकर्ड बनेका छन्। यस दिन हालसम्मको उच्च कारोबार मात्रै भएको होइन, बजारको आकार पनि हालसम्मकै ठुलो भयो। सोमबार एकै दिन सेयर बजार 27.24 करोड रुपियाँको कारोबार भयो। यो ऐतिहासिक उच्च कारोबार हो। कारोबार रकममा पनि नयाँ रेकर्ड बनेको हो। यस्तै आइतबार नेप्सेमा एकै दिन 25 अर्ब 17 करोड कारोबार भएको थियो। यो पनि रेकर्ड बनेको थियो। आइतबारको रेकर्ड दोस्रो दिन नै तोडिएको हो भनेर भनिएको छ यो सेतो पार्टीको खबरमा। सेतो पार्टीले नि अर्थ समाचार लेख्न थालेपछि सकियो, अब के भन्नु। अब एउटा अन्तर्वार्ता छ, हेर्नुहोस्, यो लगातार सेतो पार्टीले लिएको अर्थतन्त्रमा समस्या के के छन्, अब के के गर्ने भन्ने विषयमा दुईजना विद्वान, एकजना अहिलेका सल्लाहकार खतिवडा र पुराना यिनको नाउँ हो खनाल, रामेश्वर खनाल, यी दुईजनाको अन्तर्वार्ता चाहिँ सेतो पार्टीले भिडियो अन्तर्वार्ता लिएको छ। बाँकी हेर्न चाहेले हेर्नुहोला भन्दै सेतो पार्टीलाई पनि यति नै गरियो। अब उपनिर्वाचनबारे प्रधानमन्त्रीसँग निर्वाचन आयोगका पदाधिकारीहरूको छलफल भनेर यो रातो पार्टीले लेखेको छ। यो जहाँ जहाँ खाली छ मङ्सिरमा चुनाव गर्छौँ भनेर खाली भएको ठाउँमा चुनाव गर्ने कुरा हिजो गरेका रहेछन्, रातो पार्टीले लेखेको छ। कारोबार रकममा आज फेरि कीर्तिमान 2900 बिन्दुमाथि उक्लियो बजार भनेर अभियान दैनिकले पनि लेखेको छ यही शीर्षकमा। रुसको युद्धमा रक्षात्मक शैली अपनाएको युक्रेन किन आक्रामक बन्दैछ भनेर रुस युक्रेन युद्धको विषयमा अभियान दैनिकले थप लेखेको छ। चौथो त्रैमाससम्म साना किसान विकास लघुवित्तको वितरणयोग्य नाफा 1 अर्ब 72 करोडभन्दा माथि भनेर हिजो साना किसान लघुवित्तको रिपोर्ट आएको रहेछ। यो कुरो पनि हामीले अभियान दैनिकको टाइटल पढेर हेऱ्यौँ। पोखरा मुगलिन सडकको पूर्वी खण्ड एक वर्षमा 55 किलोमिटर 2 लेन सडक कालोपत्रे भयो भनेर 55 प्रतिशत कालो पूर्वी खण्ड चाहिँ भ्याइयो भन्ने कुरा रहेछ। यो पनि अभियान दैनिकले लेखेको छ। पुँजीगत लागत घटेपछि सस्तियो कर्जाको ब्याजदर भनेर यो कर्जाको ब्याजदर सम्बन्धमा विभिन्न ब्याङ्कहरूको के अवस्था छ, आधार दर र कर्जाको ब्याजदरहरूको विषयमा अभियान दैनिकले थप प्रश्न पारेको छ। मैले शीर्षक मात्रै पढेँ। सेयर बजारमा ऐतिहासिक कारोबार 70 अङ्कले बढ्यो नेप्से परिसूचक भनेर कारोबार दैनिकले पनि लेखेको छ। यो पनि हामीले पढियो। हेर्नुहोस्, पढ्दै पढ्दै जाँदा हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिकाको खबर छ, काङ्ग्रेस एमालेको बीचको सरकार सञ्चालनमा कसरी हुन्छ ओली देउवा समन्वय भन्ने शीर्षकमा सुरोजङ पाण्डेले लेख्नुभएको रहेछ। महत्त्वपूर्ण नियुक्ति, दैनिक प्रशासन सञ्चालन र अन्य विषयमा स्वार्थ बाजिन नदिन दुई नेताबीच निरन्तर संवाद र समन्वय गर्ने समझदारी, ओलीसँग गृहमन्त्री लेखक र आरजु राणा बढी सम्पर्कमा भनेर यो नयाँ पत्रिकाले लेखेको छ। अर्को दुखद खबर छ, पहिरोले बस्ती नै विस्थापित भन्ने शीर्षकको गुल्मी दर्लिङका 43 परिवार स्वास्थ्य केन्द्र र विद्यालयमा बस्न बाध्य भएका छन् भनियो। मालिका गाउँपालिका 2 दर्लिङका धनबहादुर विकले घर छोडेको एक साता भयो। तलबाट दुनामा खोलाको डर छ, माथिबाट पहिरोको पिरलो। पहिरोको जोखिमले 5 जनाको परिवार सहित विक स्थानीय च्यान्डाडा सामुदायिक स्वास्थ्य केन्द्रको खाली भवनमा बस्न थालेका छन्। यो व्यथा 22 साउनदेखि सुरु भएको। मालिका गाउँपालिका 2 दुनामका हरिलाल विक पनि पहिरोले घर घेरेपछि श्रीमती र छोरी लिएर सधैँ साँझमा च्यान्डाडा सामुदायिक स्वास्थ्य केन्द्रमा सुत्न जान्छन्। पानी परे बस्ती नै बगाउने जोखिम छ। पानी परेको दिन म मात्र होइन, छिमेकी कोही पनि घरमा बस्दैनन्। स्वास्थ्य केन्द्रको खाली भवनमा बस्छौँ। उनी भन्छन्, दुनामका नर्मती सुनार, जङ सुनार र भगीरथी सुनारको परिवार पनि स्वास्थ्य केन्द्रमा बास बस्न जाने गरेको छ भनेर यो गुल्मी दर्लिङ भन्ने ठाउँको कुरो हो। पाठेघरका 17, धारका 14, उर्ले र काभ्रा बाङका 8 र तथा दुनाम र कोसिला बाङका दुई दुई परिवार विस्थापित भएका छन्। सडक र विद्युत अवरुद्ध छ। खानेपानी आयोजना बगाएपछि शास्ति भएको छ भनेर गुल्मीको खबर हो यो नयाँ पत्रिकामा लेखिएको। यसपछि नागरिक न्युजतिर जान्छौँ। नेपालले माग्यो एयर कनेक्टिभिटी बढाउन भारतसँग थप हवाई रुट भनेर हिजो नेपालको विदेश मन्त्री र भारतीय विदेश सचिवको बीचमा हात मिलाउँदै गरेको फोटोसहित यो खबर नागरिक दैनिकले लेखेको छ। अब हामी कान्तिपुरतिर लाग्छौँ। कान्तिपुरको बक्स न्युजमा खबर छ, औपचारिक एजेन्डा बिना सघन भेटघाट भनेर तिनै मिश्रीको कुरो छ। संयोगले नेपालमा नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएकै दिन असार 31 जुलाई 15मा विदेश सचिव बनेका विक्रम मिश्री हतार हतार काठमाडौँमा आए। 30 घण्टाभित्र 10 शीर्ष नेतालाई भेटे भनेर भनिएको छ। नेपाली नेताहरूसँग मिश्रीका 9 घण्टा 40 मिनट भनेर पनि थप भनियो। समय दिएर को को कहाँ कहाँ गएर के के गरे भनेर चोटादेखि भोटासम्म, भोटादेखि फोटासम्म सबैतिर पुगेको कुरो यो कान्तिपुरले बक्स न्युजमा लेखेको छ। प्रहरीमा शर्तसहित 30 वर्षे सेवा अवधि हटाउन सुझाव भनेर प्रहरीको समाचार पनि कान्तिपुरले लेखेको छ। बागबारामा हात्तीको वनभोज भनेर यो चितवनको खबर हो। यो हिजो हात्तीहरू चाहिँ वनभोज गएछन्। बागमारा सायद राष्ट्रिय निकुञ्ज होला। सधैँजसो पर्यटकलाई जङ्गली सफारी गराउने व्यस्त रहने चितवन स्थित सौराहाका बागमाराका हात्ती सोमबार भने वनभोजमा सरिक भएका छन्। चिटिक्क पारेर सिँगारिएका सरकारी र निजी गरी 60वटा हात्तीलाई बागमारा मध्यवर्ती सामुदायिक वन कार्यालय छेउमा भेला गराइएको थियो। लहरै राखिएका स्टलहरूमा हात्तीलाई मनपर्ने फलफुलदेखि खोर, सक्खर, धान लगायतका परिकारको रास सजाइएको थियो भनेर हात्तीले वनभोज गए भनेर यो खबर कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। दीप श्रेष्ठकी आमा भन्ने शीर्षकमा हर रात सपनीमा आउने आमा इन्दिरा भनेर दीप श्रेष्ठको विषयमा आफ्नो आमासँगको कुराकानी लेखिएको छ कान्तिपुरको भित्र पृष्ठमा। यसपछि हामी भित्र जान्छौँ। नेपाल फर्स्ट परराष्ट्र नीतिको खाँचो भन्ने विषयमा विष्णु रिजालले लेख्नु भएको छ भने भ्रष्टाचारको अनुसन्धानमा म्याद नराख भनेर सम्पादकीय रहेको छ कान्तिपुरको। मृत्युपछि खरानी हुने अङ्गदान किन नगर्ने भन्ने विषयमा पुष्कर चन्द्र श्रेष्ठले लेख्नु भएको छ। कुरो त एकदम सही हो। दक्षिण एसियाको चरित्र भन्ने विषयमा राजेश विद्रोहीले लेख्नुहुन्छ भने नारीवादी परराष्ट्र नीतिका आयाम भन्ने विषयमा निहा पाण्डे र केशव गिरीको लेख छ। यसपछि हामी भित्र पृष्ठ जान्छौँ। कफीमा नयाँ फ्लेभरको प्रयोग भन्ने विषयमा कफीका कुराहरू छन्। अर्थ वाणिज्यतिर लाग्दा विमानस्थलको डिपो स्थानान्तरणमा आर्थिक सहयोग गरिदिन आइओसीसँग प्रस्ताव हेर हट चाउमा माग्ने भरे सक्ने भाइ। सेयर कारोबारमा दिनौँ कीर्तिमान भनेर कान्तिपुरले पनि भित्र पृष्ठमा लेखेको छ। घट्दैछ बिजुली चुहावट भनेर बिजुली चुहावट घट्दै गरेको कुरा पनि कान्तिपुरले थप लेखेको छ। 4 अर्ब लगानीमा कजारिया टाइल्स उद्योग भनेर कजारिया टाइल्सको पनि कुरो आएको रहेछ। यसपछि हामी जान्छौँ कता भन्दा अरू थप पृष्ठतिर। चुनावी गठबन्धन, महाधिवेशन र नेताको बहिर्गमनका मुद्दामा काङ्ग्रेसमा मतभेद भनेर कुरो पनि लेखिएको छ। माओवादीमा फरक मत राख्नेमाथि प्रतिशोध साध्न राज्य शक्तिको दुरुपयोग भयो भनेर दाहालमाथि शर्माका 11 आरोप। अब यो पार्टी पनि चाँडै नै फुट्दैछ भन्ने गम्भीर कुरो भइरहेको छ। आठौँ महाधिवेशनमा विशेष महाधिवेशनको घोषणा गरेर महाधिवेशनलाई महत्त्वहीन बनाइएको छ भनेर आरोप लगाइयो एक नम्बरमा। दुई नम्बरमा विधान महाधिवेशनको महत्त्वलाई कमजोर बनाएको भन्ने कुरा छ। प्रधानमन्त्री हुँदा बालुटारबाटै कहिले जनार्दन त कहिले वर्षमान विरुद्ध प्रचार गराएको भन्ने कुरा छ। आफ्नै नेता तथा कार्यकर्ता विरुद्ध प्रतिरोध साध्न राज्य शक्तिको दुरुपयोग गरेको हो भनेर पनि आरोप लगाइएको छ। विभिन्न तहका नेताहरू पार्टी फुटाउन लागेको भन्दै दुष्प्रचार गरेको आरोप लगाइयो। समानान्तर कमिटीहरू सञ्चालन गरेको भनियो। सत्ता गठबन्धन बारम्बार फेरेको भनियो। संघीयता कार्यान्वयनलाई व्यवस्था गरेको कुराहरू आयो। पार्टी फुट्छ भनेर पार्टी पंक्तिलाई भ्रमित गर्ने, त्रसित गर्ने काम गरेको छ भनियो। सासाना अन्तर्विरोध समाधान गर्नुको साटो झन् ठुलो अन्तर्विरोध सिर्जना गर्ने गरेको भनियो। परिवारवाद हाबी बनाउँदै लगेपछि पार्टी आम जनताबाट अलग हुने अवस्था आएको भन्ने कुरा यो जनार्दन शर्माले दाहालमाथि लगाएका गम्भीर आरोप। चाँडै नै बालकोट बास हुन्छ कि भन्ने कुरो देखिँदैछ। हेर्नुहोस् भोलि के होला हेर्न बाँकी छ। राष्ट्रिय खेलाडी विरुद्ध पारोका विदेशी खेलाडी भनेर यो भलिबलको कुरो छ, यसरी फुटबलको कुरो छ। यो पारो जुन हुँदैछ यो सँगै कान्तिपुरलाई पनि आज यति नै बिट मारियो। अब बीच पार्टीतिर लागौँ। 2800को प्रतिरोधलाई छेड्दै नेप्से बढ्यो। अघि कारोबारमा अर्को रेकर्ड ब्रेक भनेर यो बीच पार्टीको समाचार छ। सिआइबीलाई सेवनको जवाफ कसुर भएको भेटिएन, थप अनुसन्धान गर्नै पर्दैन भनेर भनेको रहेछ। नेपाल धितोपत्र बोर्ड सेवनले रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणबारे केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको पत्रको जवाफ पठाएको छ। उक्त कम्पनीको वित्तीय विवरणमा कसुर नदेखिएकोले सिआइबीको अनुसन्धान आवश्यक नभएको जवाफ धितोपत्र बोर्डले पठाएको हो। स्रोतका अनुसार धितोपत्र बोर्ड गत साउन 24 गते सिआइबीलाई जवाफ पठाएको हो। करिब 48 पृष्ठ लामो जवाफ पत्रमा कम्पनीको वित्तीय विवरणमा बदनियतपूर्वक कुनै तथ्याङ्क समावेश भएको नभेटिएकोले थप अनुसन्धान आवश्यक नपर्ने उल्लेख छ भनेर मैले गरे अनुसन्धान ठिक छ, तिमीलाई किन चाहियो भनेर सेवनले भनेछ। यो कुरा बीच पार्टीले लेखेको छ। आर्थिक सुधारको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ भनेर विनोद चौधरीले भन्नुभएको छ। अघि चाहिँ कसले लिने हो, अहिलेसम्म छुट्टिया छैन भनेर पत्रकार लेखेका थिए। यता चाहिँ काङ्ग्रेसले लिनुपर्छ भनेर छन् यो क्लिकमान्डुमा विनोद चौधरीको कुरो। रेकर्ड तोडिरहेको सेयर बजार कहाँसम्म पुग्ला कसैलाई थाहा छैन हो, तैपनि यो क्लिकमान्डुले लेखेको हो यो शीर्षकमा समाचार। चौतर्फी आलोचनापछि क्यानडिजीको स्टन्ट एक वर्षदेखि थन्किएको वायु सेवाको उडान अनुमतिमा रोक गर्ने त्यही त निमुखालाई फर्सी भनेर भने जस्तो हो। हेर्नुहोस्, भारतबाट तस्करी बढ्दा विराटनगरमा धमाधम बन्द हुँदै सपिङ मल भनिएको छ। जोगबनी रातभरि सुत्दैन। सरोकारवालाले दिन रात आँखा चिम्लिँदा व्यवसाय चौपट कसलाई गएर भन्ने, छापा मार्न आउँछन् उल्टो राजस्व हाकिम। के भन्नु गाह्रो छ हौ व्यापार गरेर खान, हात धुनुपर्ने अवस्था आयो। 27 माइक्रो फाइनेन्सको वित्तीय अवस्था कुन सूचकमा को कति अब्बल भनेर माइक्रो फाइनेन्सको विषयमा 27वटा कम्पनीको कम्पेयर गरिएको रहेछ। हेर्नुहोस्, नेट प्रफिट अफ लघुवित्त फ्लाइङ इयर 80-81 भनेर भनिएको छ। अघिल्लो वर्षको असार अन्तिम र यो वर्षको असार अन्तिमको डिफ्रेन्सेस पनि केलाइएको छ, जसमा साना किसानको झ्याम्मै झन्डै 23%ले बढेको देखाइयो एकै नम्बरमा। धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सको आइपिओको फाइल पेश गर्यो। प्रहरीमा झुटो विवरण पेश गरेको ठहर भनेर फेरि अर्कै शीर्षकमा बिमा पोस्टले लेखाएको छ। घरि कता के कता के, लगानीकर्तालाई पढ्दाखेरि बडो अचम्म लाग्छ। प्रति किता 100 रुपियाँमै एचआइडिसिएलको सेयर बिक्रीमा जो कोहीले किन्न पाउने भन्ने खबर रहेछ। Hydroelectricity investment and development company limited एचआइडिसिएलले अवितरित हकप्रद सेयर बिक्रीमा राखेको छ। कम्पनी संस्थाको समूहमा पर्ने अवितरित 1,68,59,050 किता सेयर बिक्रीमा राखेको हो। उक्त सेयर जो कोही संस्था, व्यक्ति, कम्पनीहरूले खरिद गर्न पाउनेछन्। सेयरको न्यूनतम मूल्य प्रति किता 100 रुपियाँ तोकिएको छ। बोलपत्र पेश गर्दा घटीमा 100 किता र बढीमा सबै किताका लागि आवेदन दिन सकिनेछ। सो सेयर खरिद गर्न इच्छुकले बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल शाखा साथै ग्लोबल आइएमई ब्याङ्कको शङ्खमूल, नयाँ बानेश्वर, बिर्तामोड, हनुमानदास रोड, जनकपुर धाम, आदर्श नगर, हेटौँडा, नारायणगढ, पोखरा, न्यू रोड, पोखराको न्यू रोड, मिलन चोक, बागलुङ बजार, त्रिभुवन चोक, वीरेन्द्र नगर, घोराई, धनगढी र महेन्द्रनगर शाखा कार्यालयहरूमा गोप्य सिलबन्दी बोलपत्र पेश गर्नु पर्नेछ भनेर अस्ति बिकेन, अहिले सेयर प्राइस माथि पुग्यो, बल्ल लिएर आयो। यस्तो ताल छ हेर्नुहोस्। भन्दै भन्दै हामी जान्छौँ कहाँ भन्दा मेरो लगानीका केही समाचारहरूतर्फ। बुल मार्केट र लगानीकर्ताले ध्यान दिनुपर्ने विषयहरू भन्ने विषयमा कुलचन्द्र रिजालले लेख्नुहुन्छ। कोटटाई लाएर हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने बुल मार्केटका विशेषताहरू भन्ने विषयमा लेख्नु भएको छ। बुल मार्केटमा लगानीकर्ताले दिनुपर्ने ध्यानका विषयमा पनि उहाँले लेख्नु भएको छ। लामो छ, मैले जानकारी दिएँ। नाफासँगै बढ्यो नेपाल लाइफ इन्सुरेन्सको प्रति सेयर आम्दानी भन्ने खबर पनि मेरो लगानी लेखेको छ। सेयर क्यापिटलमा कुनै परिवर्तन छैन। सेयर प्रिमियम हेऱ्यो भने अघिल्लो वर्षको डेटा छ 43,839, यो वर्षको डेटा देखिएन।
क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने अघिल्लो वर्षभन्दा झन्डै 5% बढेको रहेछ। रिटेन अर्निङ हेऱ्यो भने 201.48%ले बढो है, त्यही भएर प्राइस बढेको छ। अदर इक्विटी हेऱ्यो भने गजब छ, अघिल्लो वर्ष 47,562, अहिले 761,597, त्यो पनि बढेकै देखिएको छ। नेट अन प्रिमियम हेऱ्यो भने झन्डै 10%को बढोत्तरी छ। टोटल इन्कम हेऱ्यो भने झन्डै 12.5%को वृद्धि छ। Net benefit and claim paid हेऱ्यो भने 12.5%भन्दा थोरै बढीले वृद्धि देखिएको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 12%को आसपास बढेको देखियो। Net profit for the year हेऱ्यो भने झन्डै 12%को आसपास वृद्धि देखियो। प्रफिट फर the year 31% आसपासले वृद्धि देखियो। इपिएस अघिल्लो वर्ष 4 रुपियाँ 79 पैसा, अहिले 6 रुपियाँ 26 पैसा, इपिएस पनि बढेको देखियो। पी रेसियो 98.88। नेटवर्थ हेऱ्यो भने 129 रुपियाँ 11 पैसा। यो नेपाल लाइफ इन्सुरेन्स कम्पनीको डेटा हो।